भुमिपुत्र अनलाइन युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दछु। म पोमु केचाङ। आज यहाँहरूलाई म यस्तो एउटा समाचार प्रस्तुत गर्दछु। देखिराख्नु भएको छ यहाँ एउटा प्रेस विज्ञप्ति र आधा पानी भरिएको नदी र आधा पानी नभरिएको नदी, यो कस्तो अनौठो विडम्बना छ। यो चित्र हो, यो फोटो हो ताप्लेजुङ जिल्लाको उत्तरी क्षेत्र तमोर खोला फक्ताङलुङ गाउँपालिकाको।
हामीले 5 पटक विरोध र्याली अन्तर्गत सङ्घ, प्रदेश सरकार, मन्त्रालय, स्थानीय निकायहरूमा ज्ञापन पत्र, स्मरणपत्र उपलब्ध गराउने, निर्माण स्थलबाट बाटोबाट मेसिन गाडी हटाउने, कालो झन्डा गाड्ने, हाम्रो सामुदायिक जग्गामा अलैँची रुखका बिरुवाहरू रोप्ने शान्तिपूर्ण विरोध र्याली गरी आएको छौँ। सबै निकायमा पटक पटक अनुरोध गर्दा जिल्ला प्रशासन कार्यालयमा समेत छलफल 2082 03 23 र 27 गते गर्दा जसले सार्थक निकाय नदिने, सार्थक निकास नदिने भएको ठहर गरी हामीले उच्च स्तरीय वार्ता तथा छलफलको अपेक्षासहित आन्दोलनलाई अगाडि बढाउने हाम्रो निर्णय रहेको हुँदा यतिको समयमा पनि त्यस किसिमको हाम्रो मुद्दा तथा एजेन्डालाई हल गर्ने खालको ठोस किसिमको उच्च स्तरीय कुनै पनि वार्ता छलफलको पहल कदम अगाडि नबढाएको हुँदा र कम्पनीले प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा मुन्दुमी स्थललाई ध्वस्त गर्न र याक्थुङ समुदायको सभ्यताको केन्द्रमाथि बलजफ्ती काम गरेको हुँदा यो दोस्रो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत निम्न अनुसारको आन्दोलनका विभिन्न कार्यक्रमहरू सशक्त रूपमा चरणबद्ध गर्ने यसै विज्ञप्ति मार्फत जानकारी गर्दै यो सत्य, न्याय, आस्था र अस्तित्वको आन्दोलनमा जोडिनु हुन न्यायप्रेमी सम्पूर्णमा अनुरोध गर्दछौँ। आन्दोलनका कार्यक्रमहरू एक, आजको मितिबाट एक हप्ता 7 दिनभित्र तमोर इनर्जी प्रालीले काम गरेको आफ्नो सामानहरू फिर्ता नलगे 11 गतेदेखि फक्ताङलुङ क्षेत्रमा कुनै पनि हाइड्रोपावर र करिडोरको परियोजना कम्पनीको गाडी मेसिन अनिश्चितकालीन बन्द गरिने, थप बल प्रयोग गरे अन्य कार्यक्रमहरू चरणबद्ध घोषणा गर्दै जाने। 2 नम्बरमा हाइड्रोपावर प्रभावित सबै क्षेत्रमा आन्दोलनको सङ्गठन निर्माण गरी सशक्त बनाउने र अन्य सङ्गठनका सङ्घ सङ्गठनका लगायत सबै न्यायप्रेमी अपिल गर्ने। 3 नम्बरमा हाइड्रोपावर बन्नुहुन्न भन्ने सबै प्रभावित घरधुरीको घरमुलीबाट हस्ताक्षर सङ्कलन गर्ने र सम्बन्धित निकायसम्म पुर्याउने। संयोजक बिरबल लिङ्खिन, अप्पर तमोर प्रभावित सङ्घर्ष समिति, फक्ताङलुङ गापा 3, लिङ्खिन, ताप्लेजुङ। धन्यवाद।
तपाईहरुले सुन्नुभयो भर्खरै आज 2082 साल श्रावण 4 गते ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका बजारमा रहेको पत्रकार महासङ्घको कार्यालयमा एक पत्रकार सम्मेलन कार्यक्रम गर्दै अप्पर तमोर हाइड्रो पावरको अन्याय, अत्याचार, जनतामाथिको दमन र सरकारको बैरा अन्धा र अतिवादको विरुद्धमा उठाइएका न्यायका आवाजहरू पत्रकार समक्ष प्रस्तुत गर्नुभएको छ। यहाँ हेर्नुहोस्, यसरी लगातार रूपमा चाहिँ सुरुङ खनेर चाहिँ कामहरू अगाडि बढाइएको छ र यो कामहरू यसरी एकलौटी रूपमा दमन गरेर विधि प्रक्रिया, त्यहाँको प्राकृतिक भूगोल, वातावरण, समुदाय र त्यहाँको चाहिँ जनजीवनको सुरक्षाको कुनै ग्यारेन्टी नगरिकन सरकारले एकलौटी अन्धाधुन्द यसरी काम गरिनु हुँदैन। हामीलाई हाम्रो जीवनको सवाल छ, हाम्रो प्राकृतिक भूगोलको सवाल छ, यहाँको जनजीवनको सुरक्षाको खाँचो छ भनेर आवाज उठाउँदाखेरि सरकार पक्षले अथवा कम्पनीले कुनै पनि सुनवाई नगरी यसरी रातारात मान्छे लगाएर रातारात चाहिँ काम गरिरहेको छ र रातारात चाहिँ सुरुङ खन्ने कामहरूमा तीव्रता दिइरहेको अवस्था आएपछि जहाँका स्थानीयवासीहरू अत्यन्तै आक्रोशित हुन पुगेका छन्।
हाम्रो पुर्ख्यौलीको भर्जिनेटी तोड्ने काम बन्द गर। हाम्रो पुर्ख्यौलीको भूमिको भर्जिनेटी तोड्ने काम बन्द गर। आदिवासीहरूको अधिकार सम्मान गर। आदिवासीहरूको अधिकारको सम्मान गर। नदी नालामाथि रहेको आदिवासीको अधिकार सुनिश्चित गर।
यो चित्कारहरू, यो नारा जुलुसहरू, यो कालो झन्डाहरू, यो आक्रोशका जुलुसहरू त्यसै यहाँ लगाइएका छैन। जुन प्रभावित क्षेत्र ताप्लेजुङको उत्तरी क्षेत्र हिमालय खण्डका मुनि फोक्ताङलुङ गाउँपालिका क्षेत्रमा रहेका विशेष गरेर लिङखिम, फुरुम्बु, तापेथोक, लेलेप, इखाबु, खेजेनिम, सावदेन आदि क्षेत्रका प्रभावित जनसमुदायहरूले, त्यहाँका स्थानीय बसोबास गर्ने नागरिकहरूले आफ्नो भौगोलिक, प्राकृतिक, सामाजिक सुरक्षाको लागि सरकारले ध्यान आकर्षण गरिनुपर्ने र निर्माण गरिरहनुपर्ने अप्पर तमोर हाइड्रो पावरको कम्पनी मालिक अथवा कम्पनीका सञ्चालकहरूले त्यहाँ अन्वेषण गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, निरीक्षण गरिनुपर्ने र त्यो ठाउँको भौगोलिक सामाजिक सुरक्षाको ग्यारेन्टी गरिनुपर्ने जस्ता मागहरू राख्दै आफ्नो जनजीवनको चाहिँ ठुलो क्षति हुने र जनजीवनमा आइपर्ने असम्भव र सम्भाव्य ठुलो क्षतिबाट आफूलाई जोगाउनु पर्ने माग राख्दै पटक पटक विज्ञप्तिहरू सार्वजनिक गर्दै आइरहेका जनता, तर पनि सरकारले कुनै सुनवाई नगरेका ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी सिडिओ कार्यालय मार्फत प्रदेश सरकार र सङ्घीय सरकार र निर्माणाधीन कम्पनीका मालिकहरू समक्ष पनि पटक पटक विज्ञप्ति दिने, सन्देश दिने, आवाज दिने, परामर्श गर्ने चाहिँ मागहरू राख्दाखेरि पनि न त कम्पनीको तर्फबाट सुनवाई गरिएको छ, न सरकारको तर्फबाट नै कुनै देखाइ र हेराइ गरिएको छ। यस्तो उपद्रे, यस्तो हेपायप र यस्तो दमनकारी अतिवादी एकात्मक नीतिबाट जबरजस्त सरकारले काम गर्ने आड दिएपछि कम्पनी सरकारले दिएको आड र प्रहरी सुरक्षा घेराभित्र काम जबरजस्त सुरु गर्नु थालेपछि त्यहाँका जनताहरू सडकमा निस्किनु बाध्य भएको छ। यो देख्दै गरेको फोटोचित्र तापेथोक गाउँपालिकाको गाउँपालिका क्षेत्र एरियाको हो, जुन सिस्ने दोभानबाट सुरु गरिएको सुरुङ मार्ग लगभग लगभग 8 किलोमिटर भित्र भित्रै एल आकार खनेर पाथिभरा मुकुमलुङको शिर मुनि तलको आन्तरिक भित्र चट्टान लगभग लगभग सिस्ने दोभानबाट 3.5 किलोमिटर पहराभित्र खनेर यो ठाउँमा एल घुमाएर निकालिन्छ। यो भित्र भित्तामा देखिएको हरियो बरको गाछ जस्तो ठाउँमा पानी भित्र लगाउने सुरुङ खोलिन्छ। यहाँ केही सामग्रीहरू ल्याएर थोपारिसकेका छन् र कम्पनीले केही सामग्री ल्याएर जम्मा गरिसकेका छन्, जहाँबाट भित्र पानी लगाएर 8.5 किलोमिटर भित्र 3 किलोमिटरबाट युटर्न घुमाउँदै 5 किलोमिटर बाहिर निकालेर सिस्ने दोभानमा पावर हाउसबाट आउट गरेको पानी बाहिर निकालिन्छ र कम्पनीको डिजाइन अनुसार 3.5 किलो भित्र लगेर पाथिभरा मुकुमलुङको गर्भे पहरा भित्र तल झारेर त्यहाँबाट एल घुमाउँदै 3 किलोमिटर भित्र बाहिर निकालेर त्यहाँ पावर हाउस जमिनभित्रै पावर हाउस बनाउने र जमिनभित्र 2 किलोमिटर बाहिर पानी फाल्ने आउट मार्ग बनाउने भन्ने कम्पनीको डिजाइनहरू देखिन्छ। यो हिसाबले के देखिन्छ भने यो पानी बगिरहेको तमोर नदी यहाँनिर ड्याम बनाइछ। यहाँनिर ड्याम बनाउँदाखेरि पानी छेकिँदाखेरि वारिपारिका धराशायी गाउँहरू चाहिँ सखाप तरिकाले डुब्ने सम्भावना हुन्छ भने अर्कोतिर पानी हिउँद क्षेत्रमा यहाँबाट छेकिएको पानी लामो दूरीसम्म लगभग लगभग 5.5 किलोमिटरदेखि 6 किलोमिटरसम्म नदी सबै सुक्ने सम्भावना हुन्छ। यो बर्खमासमा देखिएको पानी हो, अहिले महाबर्खा छ। यो पानी हिउँदोमा पुरै सुकेर यो पानी यहाँ छेकिएर यो भित्ताबाट 3.5 किलोमिटर हुँदै बाहिर 3.5 किलोमिटर पावर हाउससम्म र त्यहाँबाट 2 किलोमिटर बाहिर लगभग 8 किलोमिटरको दूरी पानी घुमाएर बाहिर निक्लाउँदा 6.5 किलोमिटर नदी पुरै रूपमा सुक्ने सम्भावना देखिन्छ र नदी सुक्छ। त्यतिबेर यो क्षेत्रको भूगोल सुक्खा मरुभूमिमा परिणत हुनेछ र नदी नै सुकिसकेपछि आसपासका गाउँहरूमा, आसपासका जङ्गल पहराहरूमा रहने वन्यजन्तु चराचर जगतहरू मात्र होइन, मानिसको जनजीवनै ठुलो रूपमा प्रभावित हुने प्रबल सम्भावना देखिन्छ।
नदी नै सुकेर सुक्खा बगरमा परिणत भइसकेपछि जहाँका जनजीवन विशेष गरेर अलैँची खेतीमा लाभान्वित हुने यो क्षेत्र, विशेष गरेर अलैँचीको राज भनेर चिनिने यो क्षेत्र पानी सुकेपछि भित्रभित्रै सुरुङ मार्गले पानी पहराबाट सिँचाइ भएर पानी बाहिरको धरातलमा सुकेपछि त्यहाँ अलैँची नै कसरी बाँच्छ र त्यहाँको नगदे बालीहरू अरू के नै छ र? धान हुँदैन त्यहाँनिर, मकै खेतीहरू अन्य खेतीहरू राम्रो हुँदैन। त्यो पहरै पहरा चिस्यानी जङ्गलले भरिएको गाउँमा मात्र यो ठाउँको ठुलो नगदे बाली अलैँची हो। त्यो अलैँचीमा सिँचाइ गर्ने पानी नै पहरा भित्र भित्रै सिँचिएर सोचिएर सुकेपछि, मूलहरू सुकेपछि त्यहाँ अलैँची कसरी रोप्ने र कसरी बाँच्ने एउटा पीडा कृषकहरूलाई छँदैछ त। त्यो मात्र नभएन, नदी नै हिउँदमा सुक्खा सुकाएपछि त्यो ठाउँ बालुवामा परिणत भइसकेपछि त्यहाँ वातावरणीय हाहाकार मचिन्छ। पिउने पानी समेतको असम्भव र पिउने पानी समेतको सम्भावना प्रबल खडा भएर जानेछ र त्यहाँको जनजीवनहरू एउटा अस्तव्यस्ततामा परिणत हुनेछ। त्यसैले गर्दा यहाँको यो सुन्दर पहाड, हरियाली पहाडहरूलाई भविष्यमा आउने सम्भावित समस्याहरू, त्यहाँको सामाजिक विनाशहरू, प्राकृतिक विनाशहरू र त्यहाँका धरातलीय भौगोलिक अध्ययनै नगरी यी यसरी जता पायो त्यतै पहराहरू खनेर, जता पायो त्यतै सुरुङहरू खनेर लगभग एक दर्जनभन्दा बढी त्यहाँ सुरुङ मार्गहरू बनाइँदैछ। एक दर्जनभन्दा बढी हाइड्रो पावरहरू निर्माण हुँदैछन् र त्यो मध्ये सबैभन्दा ठुलो 285 मेगावाटको अप्पर तम्मर हाइड्रो पावर यहाँ बनिन लागेको छ। यो देखिएको बजार सेवा बजार हो। यो ताप्लेजुङको तीनटा ठुलो बजारमध्ये सेवा बजार एउटा ऐतिहासिक र पुरानो बजार हो। यो क्षेत्रले, यो विद्युतले, यो प्रोजेक्टले यो बजार पनि प्रभावित बनाउनेछ, किनभने यो बजारको मध्यबिन्दु हुँदै तम्मर नदी हिउँदमा पुरै सुक्नेछ। यो देखिएको क्षेत्र हो सिस्ने दोभान, जहाँ पानी आउट हुनेछ अथवा बाहिरिनेछ। यो देखिएको ग्यास, अक्सिजन तथा ओभरफुल पानी फाल्ने ठाउँ हो। यहाँबाट लगभग 5 किलोमिटर भित्र सुरुङ खनिँदै माथि पाथिभरा मुकुमलुङ क्षेत्रको बीच मध्य चट्टानमा एल घुमाउँदै 3 किलोमिटर घुमाएर पर ताप्पेथोक बगरमा निकालिन्छ, जुन भिडियो मैले अगाडि प्रस्तुत गरिसकेको छु। यो बाटो, यो चाहिँ भित्र पावर हाउसमा पस्ने बाटो, हावा अक्सिजन सँगै पावर हाउसमा पस्ने बाटो यहाँबाट खोल्न सुरु गरेका छन्, ताकि यो अप्पर तम्मर हाइड्रो पावरको पावर केन्द्र यो लिङ्खिम गाउँपालिका, हालको फक्ताङलुङ गाउँपालिका लिङ्खिम, पुरानो गाउँ लिङ्खिम गाविस र रैथाने गाउँ लिङ्खिम, जहाँ लिम्बू समुदायको घना बस्ती भएको आदिमकालीन बस्ती र समुदाय रहेको लिङ्खिम बस्ती यो पहाडभन्दा माथि रहेको छ। त्यसको ठिक मुनिभित्र पहरा खोलेर, सुरुङ खोलेर चाहिँ हाइड्रो पावर केन्द्र नै यो पहराभित्र बनाइँदैछ, ताकि पचासौँ मिटरमा किलोमिटर माथिबाट चाहिँ तमर नदी भित्र भित्रै छिराएर चाहिँ ठुलो सुरुङ बनाएर चाहिँ पहराभित्र लिङ्किमको भित्री जमिन पहराभित्र चाहिँ पावर केन्द्र खडा गरिने योजना बनाइएको छ। यसलाई भन्छ अप्पर तम्मर हाइड्रो पावर। ल हेर्नुहोस्, यसको निरीक्षणको लागि आज विभिन्न क्षेत्र जिल्लादेखि आदिमकालीन याक्थुङ लिम्बू सभ्यताका सजगहरू, बौद्धिक तवरहरू चाहिँ यहाँ उपस्थित भएर अनुसन्धान र अध्ययन गर्ने काम भएको छ। र यो बनिनु हुँदैन भनेर यहाँको स्थानीय वासीहरूले, जहाँका रैथाने भूमिपुत्र याक्थुङ समुदाय र यो प्राकृतिक माथि आदिमकालीन जीवन्त पाएका यहाँका भूमिपुत्रहरूले, यहाँका गाउँवासीहरूले यो बन्न हुँदैन, हाम्रो जीवन जिन्दगी भविष्य र हाम्रो वातावरण, हाम्रो समाज र सभ्यता नै नष्ट हुने, हाम्रो पहाडलाई खरानी बनाउने, मरुभूमि बनाउने अनि हाम्रो नदीहरू सुकाएर सुक्खा मरुभूमि बनाएर हामीलाई हाक्का र बगरमा पानी बिनाको माछा जस्तो बनाउने यो योजना बन्न हुँदैन भनेर यहाँनिर विरोध स्वरूप कालो झन्डा गाडेर विरोध जनाइएको छ। र यो झन्डा गाडेको पनि विगत 2 महिना 3 महिना भइसक्यो भने आज यसको विशेष अध्ययनको लागि यहाँनिर विभिन्न बुद्धिजीवीहरू, विभिन्न चाहिँ पढे लेखा विद्वानहरू, विभिन्न क्षेत्रका जिम्मेवार मानिसहरू चाहिँ यहाँ आएर अध्ययन कार्य गरिरहेको छ र अध्ययन सुरु भएको छ। आखिर यो के हो त? विकासको नाममा संसार विनाश गर्ने काम किन हुँदैछ? यो हाइड्रो पावरले कति क्षति गर्छ र कति फाइदा गर्छ भन्ने कुराहरूको अध्ययनमा यहाँ जुटिरहेको अवस्था देखिराख्नु भएको छ। यो क्षेत्र हो अप्पर तमोर हाइड्रो पावरको निर्माण हुँदा र हुँदै गर्दा या भइसकेपछि मध्य क्षेत्र, जुन नदी अप्पर तमोर हाइड्रो पावरको निर्माणपछि यो क्षेत्र पुरै सुक्खा मरुभूमिमा परिणत हुनेछ। किनभने यो सानेमा हाइड्रो पावर जुन सिस्ने दोभान ताप्लेजुङ फुङलिङ नगरपालिकाको वडा नम्बर 10 र फक्ताङलुङ गाउँपालिकाको वडा नम्बर 3 को बीचमा पर्ने सिस्ने दोभान हो यो सानेमा हाइड्रो पावरको पावर केन्द्र। यसको जस्ट 200 मिटर ओर मात्र यो ठाउँमा पानी आउटिङ गरिन्छ र यो ठाउँमा पानी आउटिङ गर्दाखेरि, पानी बाहिर गरिँदाखेरि अथवा यो ठाउँबाट चाहिँ पानी बाहिर गरिरहँदाखेरि चाहिँ यो ठाउँदेखि देखिएको उताको भाग लगभग 6.5 किलोमिटर चाहिँ सुक्खा मरुभूमिमा परिणत हुनेछ।
हामी प्रवेश हुँदैछौँ यति बेर अप्पर तम्बर हाइड्रो पावरको पोइन्टभित्र। योभन्दा लगभग 500 मिटर पर पानीको भल्भ अथवा पानी आउटिङ हुने
जुन अगाडि देखिएको तमोर नदी त्यति बेर सुक्खा मरुभूमिमा परिणत भइसकेको हुनेछ हिउँदको कम्तीमा 4-5 महिना।
ट्रेसिङ आउटिङ क्षेत्र छ। यो पर देखिएको ठाउँ, यो पर देखिएको ठाउँ तपाईँहरूले हेरिराख्नु होला
त्यो अवस्थामा त्यहाँको प्राकृतिक चराचर जगत, पशु पन्छी, वन्यजन्तु र मानव जीवनको जीवनशैली कसरी चल्ला र त्यहाँको मानव जीवनले कसरी दिनहरू गुजारा गर्ला र त्यहाँ जुन तरिकाले अहिलेको हरियाली
हो। यो पर एउटा ट्याक्सी सानो आउँदैछ, बगर छ, यसको माथिल्लोपट्टि साइडमा पानी आउटिङ, पानी बाहिर जानेछ। तम्मर नदीको धेरै किलोमिटरभित्र माथिबाट चाहिँ पानी छिराएर ताप्लेजुङको उत्तरी क्षेत्र फक्ताङलुङ गाउँपालिकाको तापेलो भैलो लेलेप माथिल्लो क्षेत्रबाट चाहिँ पानी छिराएर यो ठाउँमा पानी निकालेर अप्पर तम्मर हाइड्रो पावर भनेर तलतिर चाहिँ
वातावरणमा अलैँचीका ठुला ठुला बगानहरू, हरियाली भिरपाखा जङ्गलसँगै तल तमोर नदीबाट आउने अक्सिजन चिसो हावा र नदीबाट फालिएका अक्सिजन र चिसो हावाले त्यहाँका वातावरण शान्त सुन्दर विशाल भएर बाँचेका छन्, रहेका छन्। सदियौँदेखि त्यो चाहिँ अजर अमर भएर चाहिँ स्वर्गको टुक्रा, स्वर्गको भूमि भएर चाहिँ शान्त स्वभाव र शालीनता सुस्वास्थ्यले बाँचेका समाजहरू त्यो बेला मरुभूमिमा परिणत भएको नदीको बगर हेर्दै कसरी बाँच्ला?
सानेमा हाइड्रो पावर भनेर देखाउनु छ तल। यो ड्याम यो निर्माणाधीन र अहिले चलिसकेको हाइड्रो पावर हो भने अब यो क्षेत्रमा पानी निकाल्ने अनि तलतिर अर्को ड्यामले थाप्ने, अर्को कम्पनीले थाप्ने, यस्तो छ यहाँ चाहिँ किस्ता किस्ता तह तह तला तला तम्मर नदी बगर मात्रै परिणत हुँदैछ अब।
यो कल्पना गर्दाखेरि पनि आफै एउटा विडम्बनाको अत्यास लाग्दो, पट्यार लाग्दो सोच आउँछ। तर नेपाल सरकारले यस्तो क्षेत्रमा किन ध्यान आकर्षण गर्दैन? नेपाल सरकारले कुनै पनि हाइड्रो पावरहरू, मेगा प्रोजेक्टहरू निर्माण गरिरहँदाखेरि त्यो ठाउँको भौगोलिक, त्यो ठाउँको सामाजिक, त्यो ठाउँको पृष्ठभूमि, त्यो ठाउँको वातावरण र त्यो ठाउँको जनजीवनहरूलाई किन चाहिँ अध्ययन गरिँदैन? यो विषय आज प्रश्नमाथि प्रश्न खडा भएको छ र त्यस प्रश्नहरू पछाडि आफ्नो न्यायहरू खोजिरहँदा, जीवन सुरक्षाको मागहरू गरिरहँदाखेरि, आत्मरक्षाको कुराहरू चाहिँ न्याय मागिरहँदाखेरि सरकार को कान बहिरा भएपछि, आँखा अन्धो भइसकेपछि जनता सडकमा ढुङ्गा बोकेर उत्रनु बाध्य हुन्छ।